दर्शकवृन्द, तपाईँहरूलाई सबैलाई स्वागत छ। के कस्तो हुनुहुन्छ तपाईँहरू सबैजना? सन्चै सुबिस्तै हुनुहुन्छ होला। र आज हाम्रो विशेष गरी बुधबारको घरेलु सङ्गति हुन लागिरहेको छ र प्रत्येक बुधबार हामी घरेलु सङ्गति गर्ने गर्छौँ। र आज हाम्रो घर चाहिँ हाम्रो एल्डर सुङदेन लेप्चा घरमा सेवा छ र आजको सम्पूर्ण सेवाको समयहरू कोही कस्तो हुनेछ तपाईँलाई म देखाउने छु। हेर्दै जानुहोला र तपाईँले हाम्रो लागि प्रार्थना याद राखिदिनु होला। गाडी राखेर चाहिँ अब हामी हिँडेर जानेछौँ एल्डर घरमा। त्राणकर्ता येशूको रगतले तिम्रो मन साँच्चै निष्कलङ्क भयो कि येशूको त्यो अनमोल रगतले। तिमी येशू साथसाथ हिँड्छौ कि उनको रगतले शुद्ध भयो कि येशूको आनन्द तिमीले पायौ कि ख्रीष्टको रगतले शुद्ध भएर तिमी शुद्ध भयो कि त्राणकर्ता येशूको रगतले तिम्रो मन साँच्चै निष्कलङ्क भयो कि येशूको त्यो अनमोल रगतले। दिदी बहिनी दाजुभाइ हो सुन मन लगा, येशू तारनहार निम्तो छ सबलाई। येशू तारनहार निम्तो छ सबलाई। ख्रीष्ट येशू छ, ख्रीष्ट येशू छ, ख्रीष्ट येशू छ, नयाँ मुक्ति दिनलाई। पापको श्राप मेट्नलाई येशूजी आउनुभयो, मान्छेलाई नयाँ रूप दिन रगत बहाउनुभयो। स्वर्गको ढोका खोलेछ उनीको कृपाले, माया गरेर पापीहरूलाई उनले बचाए। बचाइदियो सबैलाई, बुझाइदियो सबैलाई, सम्झाइदियो सबैलाई, मन पाखा गुन्जाइदियो मुक्तिको एउटा गीतले, सत्यको सन्देश भनिदियो गीतको भाकाले। प्रभुको काम गर्नुपर्छ यी बन्धनहरू। सारे सा सारे सा सा नि ध प सारे ग रे ग म नि सा रे सा पर्छ आवाजहरू तोड्नुपर्छ यी बन्धनहरू। भइसक्यो बेला नगरौँ ढिला, भइसक्यो बेला नगरौँ ढिला, पहिरो पर्थ्यो फलिँदै आयो प्रभुको राज्य, प्रभुको काम।
लागि तपाईँलाई धन्यवाद चढाउँदै साँच्चै नै परमेश्वर आज हामी यसरी भेला हुन सक्यौँ। प्रभु तपाईँलाई लाखौँ करोडौँ धन्यवाद चढाउँदछौँ।
अन्त मैले यहाँनिर भन्न चाहेको छु, हामी चाहिँ कसरी हामी मानिसहरूको बिचमा हामी एउटा मोडल, एउटा एक्जाम्पल विश्वासी हामी बन्नुपर्छ भनेर नि। अनि यसबारेमा चाहिँ प्रभु येशू ख्रीष्टले एकदमै हामीलाई एउटा ग्रेट एक्जाम्पल सेट गर्नुभएको छ। प्रभु येशू ख्रीष्टले नै सबैभन्दा ठुलो हाम्रो एक्जाम्पल चाहिँ प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ। हामीले अरू कसैलाई हामीले हेरिबस्नु पर्दैन है, कहीँ खोजिबस्नु हामीले पर्दैन। प्रभु येशू ख्रीष्ट नै हाम्रो सबैभन्दा ठुलो एक्जाम्पल हुनुहुन्छ। र हामीले यहाँनिर अघि हामीले पढ्यौँ, अघि हामीले यूहन्नाको सुसमाचार 13:2-5 पद त्यहाँनिर हामीले पढ्दाखेरि चाहिँ त्यहाँनिर हामी 4 र 5 पदमा हामी के देख्छौँ भनेदेखि त्यहाँनिर प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूको खुट्टा धुनुभएको कुराहरू छ। अघि चेलाहरूको खुट्टा धुनुभएको कुराहरू छ। अन्त यहाँनिर
छन् सबै तपाईँ प्रभुको हातमा अर्पण गर्दछौँ प्रभु। हाम्रो मण्डलीबाट प्रभु तपाईँ परमेश्वरको आफ्नो छोराहरू प्रभु सेवाकाईको निम्ति जसरी बाहिरहरू गइरहेका छन्, प्रत्येकमाथि तपाईँको अनुग्रह भएको यो सन्डेको दिनमा पनि प्रभु जतिजना बाबुहरू गइरहेका छन् उहाँहरूको साथमा तपाईँ रहिदिनुहोस्, तपाईँ परमेश्वरले नै अनुग्रह गर्नुहोस्। र प्रभु जोहरू हाम्रो मण्डलीमा प्रभु वचन लिएर आउने जो दासहरू छन् प्रभु उहाँहरूलाई पनि तपाईँ परमेश्वरको हातमा राख्दछु।
हाम्रो सेवा सकियो, अब हामी खाना खान लागिरहेको छौँ। के कस्तो बनाएको छ, के रहेछ हौ हेरौँ त। आमामामा, माम, दाल, चिकन, फिस, बिन, चटनी, यसलाई के भन्छ बहिनी? स्माइली, काँक्रा, यो करेला, यो जुलबी, यो के हो यो? डल्ले खोर्सानी। बहिनी खाना कस्तो रहेछ? मिठो रहेछ खाना? मिठो रहेछ खाना? कस्तो रहेछ? मिठो रहेछ। बहिनी खाना कस्तो रहेछ? मिठो।
खाने राम्रो छ, डल्मा लिएको मात्रै हो।
आउस्का छिटो खा। खाना कस्तो रहेछ? मिठो रहेछ। यस नाना खाने कस्तो रहेछ खाना? कति थाल खाइस् बहिनी? एक थाल मात्रै? डल्माले बनाएको होला है, मिठो बनाउँछ डल्माले। बहिनी खाना कस्तो लाग्यो? मिठो। कति खेप खायो तिमीले? सबभन्दा मिठो तिमीलाई के लाग्यो खानेकुरामा? सबभन्दा मिठो स्माइली लाग्यो कि चिकन? ओ गुड गुड। अब हाम्रो मण्डलीको सदस्यले खाना खाँदैछ, अब सक्नु लागेको छ है, त्यसपछि हामी छुट्टिन लागिरहेको छौँ। हामी चाहिँ अब सेवा सकेर फर्केको। सबैलाई गुड नाइट, जय मसीह, जय मसीह, जय मसीह।